सभा अध्यक्षज्यू, विशिष्ट अतिथि उर्लाबारी नगरपालिका उपप्रमुखज्यू, त्यसै गरी विशिष्ट अतिथि उर्लाबारी नेपाल आदिवासी जनजाति समन्वय समितिका अध्यक्ष मणिलालजी, नेकपा उर्लाबारी अध्यक्ष उमाकान्त गौतम भाइ, त्यसै गरी अन्य अतिथि महानुभावहरू, सन्थाल समाज उर्लाबारीका सम्पूर्ण पदाधिकारीज्यूहरू, सञ्चारकर्मीज्यूहरू, विशेष गरी के छ भने अब आज जुन कार्यक्रम हुँदैछ, कार्यक्रम हुँदै गर्दाखेरि हामी जनप्रतिनिधि उपप्रमुखज्यू पनि हुन्छ, म पनि छु। हामीले एउटा 10 देखि 5 बजीसम्म सेवाग्राहीहरू आउनुहुन्छन् नगरपालिकामा। त्यसै कारणले गर्दाखेरि चाँडो तपाईँहरूले समय उपलब्ध गराइदिनु भनेर आयोजकज्यूलाई मैले आह्वान गरेँ। म आयोजकज्यूले जुन एउटा समय उपलब्ध गराउनु भएको छ, विशेष गरी धन्यवाद गराउन चाहन्छु। सेवाग्राहीहरू बसिराख्नु भएको छ, हजुरहरूलाई यहाँदेखि चाहिँ एउटा चाँडै जाँदा बसिदिएन भन्ने खालको गुनासोहरू रहलान्, तर फेरि उता सेवाग्राहीहरू हामीले गर्दा काम रोकिरहेको हुन्छन्, उहाँहरूको पनि फेरि गुनासो रहन्छन्। त्यसै कारणले गर्दाखेरि यो हरेक कार्यक्रम गर्दाखेरि हामीले सम्पूर्ण समयहरू भन्दा पनि हाम्रो के छ, तपाईँहरूको एउटा राय सरसल्लाह र हामीले नगरपालिकामा भएका गतिविधिको कुराहरूलाई चाहिँ यसो छलफल गरेर मन्थन गरेर आफ्नो कुराहरू राखेर हामी चाँडै जानु पाउँदाखेरि तपाईँको चाहिँ अन्य सेवाग्राहीहरूले पनि सुविधा पाउँछन्। त्यसै कारणले मेरो त के छ भने कुराकानी करिब करिब हरेक कार्यक्रममा चाहिँ त्यति हजुरहरूले केही समय हामीलाई 10-15 मिनटमा बिदा दिइदिनु होला। हामी जहिले पनि के गर्छौँ भने जनप्रतिनिधिहरू सभा समारोह अतिथि भएर तपाईँको चाहिँ रिबन काट्दै हिँड्यो भने उता तपाईँको चाहिँ विकास निर्माण काममा बाधा पुग्छन्। त्यसैले आउँछु, तर छोटो समयमा तपाईँहरूले बिदा दिइदिनु होला। म त्यो पनि यहाँहरूलाई आग्रह अनुरोध गर्न चाहेँ। हामी काम गर्ने हो, काम गर्नुको लागि हामी त्यहाँनिर बस्नुपर्छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले त्यो महसुस गरिदिनु भएको छ। म विशेष गरी आज यो जुन कार्यक्रम छ, कार्यक्रमको सम्पूर्ण तपाईँहरूलाई यो हाम्रो सोहराय समापन कार्यक्रम, सोहराय कार्यक्रमको मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सन्थाल समुदायहरू हुनुहुन्छ, सन्थाल समुदायहरू उर्लाबारीमा करिब करिब 300 लगभग एउटा आँकडा निस्किएको छ। तथ्याङ्कहरू पनि यथार्थ रूपमा छ छैन त्यो पनि हामी त्यहाँनिर विश्लेषण गर्छौँ। हामी फेरि तथ्यगत रूपमा तपाईँको चाहिँ यो 77-78मा हामी तथ्याङ्कहरू निर्माण गरेर जान्छौँ। र विशेष गरी म तपाईँहरूलाई के भन्न चाहेँ भने हिजो मात्र हामी नगरपालिकाले आदिवासी जनजातिहरूको उत्थानको लागि बजेट 17 लाख हामीले छुट्याएका छौँ। 17 लाख छुट्याउँदै गर्दाखेरि कार्यक्रमहरू हामीले हेऱ्यौँ। नगर परिषद समितिले एउटा कार्यक्रमहरू जुन गराउनु भएको थियो, त्यो कार्यक्रमहरूमा हामी तपाईँको चाहिँ के छ भने उपलब्धिमूलक प्रतिफल लिने गरी, उद्यमशीलता निर्माण गर्ने गरी, आज एक दिनको लागि मात्रै होइन, हामीले तपाईँको हाम्रो भविष्य र सन्ततिहरूको भविष्य सुनिश्चित हुने गरी के गर्नु सकिन्छ, हामीले त्यतातिर विशेष गरी ध्यान दिनु जरुरी छ। त्यसैले हामी हिजो बैठक बस्यौँ। बैठक बस्दा मैले सम्पूर्ण आदिवासी जनजातिका पदाधिकारीहरूज्यूसँग यही छलफल भयो। जहिले पनि हामी बजेट छुट्याउँछौँ, छुट्याउँदै गर्दाखेरि सभा समारोह, गोष्ठी, सेमिनार, वक्तृत्व कला, उद्घोषक, भाषण मात्रै तपाईँको चाहिँ कार्यक्रमहरू गरेर बजेट हामी नसिद्धाउँ, हामी गर्नु सकौँ। भोलि गएर 15-20 जना सन्थाल समुदायको भाइ बहिनीहरूलाई मात्र एउटा लोकसेवाको तयारी गर्नु सक्यौँ भने, सन्थाल समुदायको भाइ बहिनीहरूलाई हामी ड्राइभिङ तालिम दिन सक्यौँ भने, एसी पङ्खादेखि मोबाइल कम्प्युटरहरूको तालिम दिएर उहाँहरूलाई एउटा आफ्नो आय अर्जन हुने खालको कामहरू गराउन सक्यौँ भने, जेसिबी टिप्परको तपाईँको चाहिँ के छ भने ट्रेनिङहरू दिनु सक्यौँ भने उनीहरूको मासिक आम्दानी तपाईँको चाहिँ 20-25 हजारदेखि लिएर नेपालमै 40-50 हजारसम्म आम्दानी हुन्छ। जबसम्म हामीले तपाईँ चाहिँ आर्थिक रूपमा सबल हुँदैनौँ, हामीले हरेक कार्यहरू गर्नु हामीलाई कठिनै हुन्छ र राज्यलाई पनि एउटा समस्या रूपमा रहेको हुन्छ। त्यसै कारणले राज्यले, सरकारले जहिले पनि तपाईँको चाहिँ टेवा होस्, आर्थिक उपार्जन होस्, त्यसै गरी स्वावलम्बी होस् भनेर हामीले तपाईँको चाहिँ बजेटहरू छुट्याएको छौँ। त्यो बजेटलाई सही ठाउँमा सदुपयोग गर्ने सके मात्र तपाईँको चाहिँ आम नागरिकबाट तपाईँ चाहिँ प्रतिफल मिल्ने गरी कार्य गर्न सक्नुपर्ने हुन्छ र मिलेको आभास हुन्छ। त्यसै गरी म तपाईँहरूलाई के भन्न चाहेँ भने जहिले पनि आदिवासी जनजातिको कार्यक्रमहरू खालि त्यो उद्घोष, तालिम, सेमिनार, गोष्ठी नै मात्रै गरेर तपाईँको चाहिँ जीवन पद्धति माथि उस्किँदैन। त्यो पनि चाहन्छ, त्यो पनि आवश्यक छ, तर त्योभन्दा आवश्यक भनेको तपाईँको चाहिँ ती हुँदै गर्दा त्यो आवश्यकतालाई महसुस गर्दै गरेर जीवन पद्धति निर्माण गर्ने हो, स्वावलम्बी हुने हो, आर्थिक रूपमा टेवा पुग्ने कार्यक्रमहरू गरेर हामी अगाडि बढ्नुपर्ने अवस्थाहरू हुन्छ। त्यसै कारणले हामीले जति पनि तपाईँको चाहिँ नगरपालिकादेखि बजेटहरू विनियोजन गर्छौँ, त्यो बजेटहरू विनियोजन गर्दा भोलिको दिनहरूमा हामीले तपाईँको सन्थाल समुदायहरूले मासिक उर्लाबारी नगरपालिकाले उद्यमशीलताको हामीले तालिम दिँदाखेरि टेवा पुँजीहरू निर्माण गर्दाखेरि को अवस्थाले उनीहरूको जुन चाहिँ छोरा बालबच्चाहरूलाई डक्टर पढाउन सक्यो, इन्जिनियर पढाउन सक्यो, पाइलट पढाउन सक्यो भनेर चाहिँ एउटा हामीले तपाईँको त्यो बजेटलाई सदुपयोग गरेर त्यो खालको कार्यदिशा निर्माण गर्नु सक्यौँ भने मात्र बजेटको सदुपयोग हुन्छ। त्यसै कारणले गर्दाखेरि हामी अब त्यो सोचसाथ हामी अगाडि बढौँ र त्यो सोचसाथ तपाईँको चाहिँ बजेटहरू हामी तपाईँको चाहिँ ब्रेकडाउन गरेर तपाईँको चाहिँ शीर्षकहरू निर्माण गरेर हामी अगाडि बढ्छौँ। म तपाईँहरू सम्पूर्णलाई त्यो आग्रह अनुरोध गर्न चाहन्छु। हिजो मात्रै हाम्रो के भाइको नाम, हाम्रो अध्यक्षज्यू स्वयं भाइ, मैले भने आजको यो जुन चाहिँ कार्यक्रम छ, कार्यक्रममा धेरै बजेट त्यहाँनिर बजेटलाई त्यहाँ परिचालन गर्नुभन्दा त्यहाँनिर घटाउने बजेट, र यो बजेट घटाउँदै गर्दाखेरि 3जनालाई मात्र तपाईँ चाहिँ ड्राइभिङ लाइसेन्स प्राप्त गर्नु सक्यो, ड्राइभिङ तालिम दिनु सक्यो भने, महिला दिदीबहिनीहरूलाई सिलाइ कटाइमा तपाईँ चाहिँ अगाडि बढाउन सक्यो भने, घरेलु अचारहरू निर्माण गर्नु सक्यो भने, बुटिक तालिम दिनु सक्यो भने, बिहे हुँदी चाहिने तपाईँ चाहिँ मालाहरू बुन्ने तालिम दिनु सक्यो भने र कुकहरूको तालिमहरू निर्माण गर्नु सक्यो भने त्यो उपलब्धि हुन्छ। त्यसै कारणले गर्दाखेरि बजेट घटाउनु पर्छ भनेर मैले त्यही भने। जिन्दगीभरलाई पुग्ने खालको कार्यहरू गरेर जाने, जिन्दगीभरलाई पुग्ने, आफ्नो जिन्दगीभरलाई पुग्दै गर्दा आफ्नो सन्ततिहरूलाई पनि भोलिको लागि भविष्य सुनिश्चित हुने गरी तपाईँको चाहिँ एउटा व्यापार व्यवसायहरू, त्यो खालको सोचहरू, त्यो खालको परिकल्पनाहरू गरेर बजेटहरू हामीले तपाईँको चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो हिजो त्यो जुन कुराहरू भएको छ, भाइलाई मैले त्यही भने अध्यक्षज्यूलाई। त्यसै कारणले गर्दाखेरि त्यो सोच राख्नु, दीर्घ सोच राख्नु, दीर्घ खालको तपाईँ चाहिँ कार्यहरू के गर्नु सकिन्छ त्यतातिर अगाडि बढ्ने। त्यसैले एक दिन मात्रै आज हामीले धुमधामसँग यहाँनिर पैसा छुट्यायौँ ल, यो कार्यक्रमको लागि एउटा मानव उदाहरणमा 1.5-2 लाखै छुट्यायौँ। एकछिन हामी यहाँनिर तपाईँको चाहिँ उत्साह उल्लास साथ हामी रमायौँ, तर भोलिको दिनमा फेरि गएर तपाईँको चाहिँ हातमुख जोड्नुपर्ने, चामलहरू नुन तेलहरू तपाईँको चाहिँ अरूलाई नै मागेर अथवा तपाईँको चाहिँ माग्दा भएन भने आफ्नो गोजीमा पैसा छैन, त्यो खालको अवस्थाहरू सिर्जित नहोस्। मैले त्यो भन्दै गर्दा कार्यक्रम गर्नु हुँदैन भन्ने, कार्यक्रम गर्नुपर्छ, तर कार्यक्रम प्रतिफलमुखी हुनुपर्छ, प्रतिफल प्राप्त हुनुपर्छ। त्यसरी मात्रै तपाईँको चाहिँ गरेर हामी समृद्धि निर्माण गर्न सक्छौँ भन्ने मैले जुन हिजो कुराहरू राखेर सम्पूर्ण हामी बसेर तपाईँको चाहिँ एउटा छलफलबाट हामी अगाडि बढेका छौँ। सोही अनुसार कार्यक्रमहरू गरेर जानुहोला आइन्दा दिनहरूमा। त्यसैले गर्दाखेरि आजको यो चाहिँ हाम्रो सोहरा जुन चाहिँ समापन कार्यक्रम छ, सम्पूर्ण तपाईहरुलाई पूर्ण सुस्वास्थ्य समृद्धिको कामना गर्दै आज जुन कार्यक्रममा तपाईहरुसँग एउटा बस्ने रहर हुँदाहुँदै नगरपालिकादेखि सेवाग्राहीहरूको फोन आइरहेछ, त्यसै कारणले गर्दाखेरि म यहाँहरूसँग सफल रहोस् कार्यक्रम भन्ने शुभकामना साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।